चिसो छ तर आनन्दै भइरहेछ। यस प्रथम रौतामाई त्रियुगा पर्यटन महोत्सव 2082, प्रथम महोत्सव 2082 का आदरणीय अध्यक्ष दिनेश श्रेष्ठज्यू, मञ्चासीन विशिष्ट अतिथि प्रदेश सभा सदस्य आदरणीय सम्झना तामाङज्यू, गीता रेग्मीज्यू, त्यस्तै उद्योग समितिका, त्यस्तै त्रियुगा नगरपालिकाका लगायत मञ्चासीन विशिष्ट अतिथिगण, जनप्रतिनिधि साथीहरू, उद्योग वाणिज्यका सम्पूर्ण कलाकार भाइ बहिनीहरू र यस महोत्सवलाई सहयोग गर्नुहुने सम्पूर्ण पत्रकार मित्रहरू, सर्वप्रथम सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा उदयपुरको मात्र नरहेर यो कोशी प्रदेशकै अत्यन्त प्राकृतिक रूपमा प्राकृतिक विविधताले भरिएको एउटा त्यस्तो रमणीय, एउटा सौन्दर्य, एउटा गन्तव्य, प्रमुख गन्तव्यको रूपमा छौँ कोशी प्रदेशको, जहाँ स्वयं रौतामाई माता अवस्थित हुनुहुन्छ, एउटा शक्तिपीठको रूपमा छ। त्यस्तै रौतामाई पोखरी, यसको आफ्नै छुट्टै एउटा ऐतिहासिक प्राचीन महत्त्व छ। यही रौतामाई पोखरीमा हामी देख्छौँ यत्रो वृक्षहरू छन्। यति वृक्षहरू रुख बिरुवाहरू हुँदा हुँदै पनि त्यहाँ पातहरू हामी देख्दैनौँ। यसको छुट्टै एउटा आकर्षण पनि, एक किसिमको यसको महत्त्व पनि यहाँबाट देखिन्छ। र स्वयं माताको, रौतामाई माताको जुन शक्तिपीठ छ, एउटा मोक्ष प्राप्ति गर्ने, आफ्नो भाकलहरू, केही मनोकामनाहरू केही छन् भने निसन्तानहरूको सन्तान प्राप्ति गर्ने, आफ्नो आयु, आफ्नो श्रीवृद्धि र आफ्ना सम्पूर्ण मनोकामनाहरूलाई पुरा गर्ने जुन एउटा वैदिक मान्यता छ, यो आफैमा पनि एउटा महत्त्वपूर्ण गन्तव्य, एउटा तीर्थस्थल र एउटा मनोरम प्राकृतिक विविधता भएको यो क्षेत्र, जहाँ समुद्र सतहदेखि करिब 5900 फिट अग्लो यस स्थानमा आज हामीले यस पर्यटन महोत्सव गरिरहेका छौँ। सर्वप्रथम म आयोजकलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट, कोशी प्रदेश सरकार, पर्यटन वन तथा वातावरण मन्त्रालयको तर्फबाट म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
ब्यानर चाहिँ पुरा।
स्वयं मुख्यमन्त्रीज्यू आउने इच्छा गर्नुभएको थियो र उहाँको मातृशोक परेको हुनाले गर्दाखेरि उहाँ र म सँगै आउने हामीले जमर्को गरेका थियौँ। उहाँले आउन पाउनु भएन र उहाँको तर्फबाट पनि म बधाई शुभकामना व्यक्त गर्न चाहन्छु। यो महोत्सवको अघि पूर्ववक्ताहरूले धेरै कुरा राखेर गइसक्नुभयो। म जतिखेर मैले यो मन्त्रालय सम्हालेँ, एउटा म हिजो स्थानीय तहमा काम गरेर आएको व्यक्ति, विराटनगर महानगरपालिकाको नगर प्रमुख भएर काम गरेको मेरो आफ्नो अनुभवको कारणले गर्दाखेरि पनि केही फरक ढङ्गले काम गरौँ, केही पर्यटन क्षेत्रलाई एउटा आर्थिक मेरुदण्डको रूपमा, एउटा आर्थिक समृद्धिलाई बढाउने ढङ्गले र कोशी प्रदेशले भोलि विभिन्न किसिमको आर्थिक उन्नति प्रगति गर्ने र हरेक गन्तव्य उत्पादनसँग जोडिएर, चाहे त्यो धार्मिक गन्तव्य होस्, चाहे अन्य पर्यटकीय गन्तव्यहरू हुन्, त्यसलाई हामीले आर्थिक स्रोतको आय आर्जनको र त्यहाँ स्थानीयहरू एउटा बाँच्ने आधार बनाएर पर्यटकीय गन्तव्यहरूलाई जोड्नुपर्छ र आर्थिक क्षेत्रको समृद्धिको एउटा आधार बनाउनुपर्छ भनेर म आइकन यसको प्रारम्भ मैले गरेको छु। यसको लागि हामीले यसको गुरु योजनाहरू हामी बनाउँदैछौँ र प्रमुख गन्तव्यहरू पनि हामीले औँलाउँदैछौँ र विज्ञहरूलाई राखेर हामी चाँडै नै हाम्रो प्राथमिकता के हो, हाम्रा प्रमुख गन्तव्यहरू कुन कुन गन्तव्यहरू कस्तो अवस्थामा छन्, राज्यले कसरी हेरिरहेको छ, हाम्रो लगानी कस्तो भइरहेको छ, त्यसबाट हाम्रो प्रदेश सरकारले यसको लाभ के लिइरहेको छ र यसको जनमानसमा यसको कस्तो प्रभाव परेको छ, प्रदेश सरकारप्रतिको दृष्टिकोण जनमानसको के छ र हाम्रा कर्तव्यहरू के हुन् र हामीले कसरी विकास गर्नुपर्छ भन्ने ढङ्गले पनि यसको रणनीतिक रूपमा पनि हामीले यसको गुरुयोजना बनाएर सँगै प्रमुख गन्तव्यलाई प्राथमिकरण गरेर हामी अगाडि बढ्ने सोच हाम्रो मन्त्रालयले राखेको छ। सरस्वती, मैले हेर्दाखेरि पर्यटन मन्त्रालयले लगभग अहिलेसम्म लगानी गरेका धेरै त्यस्ता योजनाहरू, अधुरा योजनाहरू मैले देखेको छु, जहाँ एकजना मन्त्रीज्यूले कुनै योजना लगानी गर्नुभयो तर त्यसलाई फेरि अर्को मन्त्रीज्यूले त्यसलाई निरन्तरता दिनु भएन। एउटा प्रदेश सभा सदस्यले अथवा काहीँ कुनै निकायबाट अथवा स्रोतबाट अथवा व्यक्तिले कुनै योजना हाल्नुभयो तर त्यो योजनाले निरन्तरता पाएन। लगभग म आइकन, किन त्यो राज्यको सम्पत्ति हो, तपाईँ हामीले करबाट तिरेको सम्पत्ति जहाँ लगानी हुन्छ त्यो लगानी हामीले खेर जान दिनु हुँदैन। आज 8 वर्षदेखि त्यस्ता योजनाहरू अधुरा छन्। म साधुटारमा गएको थिएँ, झापा साधुटारमा एकजना माननीयज्यूले, सांसदज्यूले एउटा योजना हाल्नुभएको रहेछ 8 वर्ष अगाडि, तर त्यो योजना फेरि कम्प्लिट भएन, अरू माननीयज्यूहरूले अथवा कुनै स्रोतबाट त्यो योजना आएन। मैले पहिलो प्राथमिकता ती अधुरा योजनाहरू जुन योजनालाई तत्कालै पुरा गर्न सकिन्छ त्यसको पनि एउटा श्रेणी बनाएको छु। अन्य योजनाहरूलाई पनि, अधुरा योजनाहरूलाई पनि हाम्रो मन्त्रालयले गर्ने योजनालाई प्राथमिकरण गरेर हामी पहिलो प्राथमिकतामा बजेट विनियोजन गर्छौँ। यो यहाँलाई जानकारी गराउन चाहन्छु। अर्को, हाम्रो प्रदेशको प्रमुख गन्तव्यहरू के के हुन्, पर्यटक क्षेत्रको विकासको लागि हाम्रा प्रमुख गन्तव्यहरू कुन कुन गन्तव्य हुन्, यसमा प्रदेश सरकारको लगानी के छ, स्थानीय सरकारले कसरी हेरिरहेको छ, कसरी लगानी गरिरहेको छ र सङ्घीय सरकारको लगानी कस्तो छ, त्यसमा पनि हामीले एउटा वर्गीकरण गरेर त्यस्ता गन्तव्यहरूलाई पनि प्रमुख गन्तव्यलाई गौरवको योजना बनाएर मैले माननीय मुख्यमन्त्रीज्यूलाई व्यक्तिगत भेट्दाखेरि पनि, बजेटको छलफलमा पनि र मन्त्री परिषदको बैठकमा पनि भनेको छु। अहिले प्रदेश सरकारको जुन पर्यटन वन तथा वातावरण मन्त्रालयको जुन सिलिङ छ, अत्यन्त न्यून सिलिङ छ। यो सिलिङले केवल हामीले हाम्रा गन्तव्यमा छर्ने काम मात्र गर्छौँ। केही मठ मन्दिरहरू, केही यस्ता चाहिँ गन्तव्यहरूमा छरेर मात्रै दिगो विकास लक्ष्य हासिल गर्न सकिँदैन। त्यसको लागि मैले माननीय मुख्यमन्त्रीज्यूलाई भनेको छु, यसको लागि धार्मिक पर्यटनको प्रमुख गन्तव्यहरूको छुट्टै एउटा हामीले गौरवको योजना बनाऊ, अन्य पर्यटकीय क्षेत्रको प्रवर्धन गर्ने गरी हामीले प्रमुख गौरवको योजनाहरू बनाऊ, त्यसको छुट्टै सिलिङ बनाऊ र त्यसलाई छुट्टै प्राथमिकता राखौँ र अन्य सिलिङहरू जो प्रदेश सरकारले विभिन्न मन्त्रालयलाई सिलिङ दिन्छ त्यो खालको योजनाहरूलाई पनि अधुरा योजनालाई प्राथमिकरण गरेर हामी अगाडि बढौँ भनेर मैले भनेको छु। जबसम्म हामीले पर्यटन क्षेत्रलाई आर्थिक समृद्धिको आधार बनाउँदैनौँ, जबसम्म हामीले पर्यटन क्षेत्रलाई राज्यको लगानी, तिनै तहको सरकारको लगानी हामी गर्दैनौँ, तबसम्म आर्थिक समृद्धि र विकास हासिल हुँदैन। मेरो विशेष आग्रह छ, यहाँ हामी प्रदेश सरकारको तर्फबाट हामी छौँ, स्थानीय सरकारको तर्फबाट हाम्रो पालिकाका प्रमुखज्यूहरू हुनुहुन्छ। यही रौतामाईबाट हामी प्रारम्भ गरौँ। हामी यही उदयपुरमा 4वटा नगरपालिका, 4वटा गाउँपालिका छ। यो 8वटा नगरपालिका र गाउँपालिका जोडेर 8वटा पालिकाहरू छन्। प्रदेश सरकार र यहाँहरू पालिकाले रौतामाईमा यदि हामी विकास गर्ने हो भने, हाम्रो यदि दृढ सङ्कल्प हो, हाम्रो अर्जेन्ट दृष्टि यही हो विकास गर्ने हो भने हामी छलफल गरौँ। अहिले बजेट छलफलमा प्रदेश सरकार छ, यहाँहरूसँग छलफल गरेर हामी यो योजनालाई यो यहाँसम्म पुऱ्याउँछौँ। हाम्रो यो हो, हाम्रो डिपिआर होला, यहाँनिर अघि भन्दै हुन्थ्यो हामीले डिपिआर पनि गरेका छौँ भनेर, हाम्रो मास्टर प्लान होला, डिपिआर होला, के गर्ने हाम्रो रौतामाईमा अब आउने बजेटमा हामी यो बजेटलाई यति बजेट हाल्छौँ र यो काम गर्छौँ भनेर पनि एउटा हाम्रो अर्जुन दृष्टि बनाएर एउटा दृढ सङ्कल्पित भएर हामी बजेट हालौँ। त्यसमा स्थानीय सरकारले कति हाल्नुहुन्छ, प्रदेश सरकारसँग तपाईँको अपेक्षा के छ, र अहिले सँगै नयाँ सरकार सङ्घीय सरकार पनि बनेको छ, सङ्घीय सरकारका प्रतिनिधिहरूसँग पनि कुरा गरेर हामी तिनै तहको सरकारलाई जोडेर अझै निजी क्षेत्रलाई पनि सँगै जोडेर हामीले यसलाई प्रमुख आधार बनाएर, प्रमुख गन्तव्यको आधार बनाएर यदि रौतामाई मन्दिरलाई, यहाँको रौतामाई पोखरीलाई, यो पर्यटकीय क्षेत्रलाई सुधार गर्ने गरी रणनीतिक हिसाबमा हामी अगाडि बढ्नुपर्छ। यसरी बढ्न सक्यो भने मात्रै यसको दिगो विकास लक्ष्य हासिल गर्न सकिन्छ र हामीले सोचे अनुसारको यसको विकास गर्न सकिन्छ। नभए अन्यथा एकजना सांसदजीले 20 लाख हालिदिने, अर्कोले 10 लाख हालिदिने, अर्को आएर 15 लाख हालिदिने, यसरी वर्षौँभरि पनि हामीले बजेट हाल्यौँ भने पुरा हुँदैन। तसर्थ हामी एउटा योजना गरौँ, उदयपुरमा रौतामाई पर्यटकीय क्षेत्रलाई विकास गर्ने हो भने हामी सबैको साझा सङ्कल्प बनाऊँ र यसमा प्रदेश सरकारसँग तपाईँहरूको अपेक्षा के हो, हामी आउने बजेटमा तपाईँहरूको लगानी कति गर्ने हो, स्थानीय तहले कति लगानी गर्नुहुन्छ, हामीसँग के अपेक्षा गर्नुभएको छ, यो ढङ्गले हामीले यदि बजेट बनाउँदा, बजेट विनियोजन गर्दाखेरि हामीले गऱ्यौँ भने मलाई लाग्छ हामीले सोचे अनुसारको विकास हुन्छ। यसलाई बहुवर्षीय योजनामा लिएर जाउँ, यो ढङ्गको कार्यक्रमलाई लिएर जानुपर्छ भन्ने मेरो आफ्नो ठमाइ पनि हो। यही हिसाबमा प्रदेश सरकारको निरन्तर सहयोग रहन्छ। हिजो जस्तै गरी छरेर योजनाहरू हाल्ने मेरो कुनै पनि सोच छैन, किनभने छरेर योजना हालेर हामीले त्यसको एउटा परिणाम देखेका छैनौँ। विगतमा छरेर प्रदेश सरकारले।